सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय धादिङ। विषय ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली सञ्चार क्षेत्र लामो समयदेखि गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। यसका कारण श्रमजीवी पत्रकारहरूले नियमित पारिश्रमिक तथा प्रचलित कानुन बमोजिमका सेवा सुविधाहरूबाट वञ्चित हुनुपरेको यथार्थ सर्वविदितै छ। यस्तो अवस्थाले सञ्चार माध्यमहरूको दिगोपनामाथि नै प्रश्नचिन्ह खडा गरेको छ। यसै सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट 2082 साल चैत 18 गते सचिव स्तरीय निर्णयका आधारमा सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय तहका सबै निकायलाई जारी गरिएको परिपत्रप्रति नेपाल पत्रकार महासङ्घ गम्भीर रूपमा आश्चर्यचकित र दुखी भएको छ। सरकारवाला निकायहरूसँग आवश्यक परामर्श नगरी गरिएको उक्त निर्णय आपत्तिजनक रहेको हाम्रो ठहर छ। सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन तथा प्रसारण गर्ने व्यवस्था गर्नु निजी तथा सामुदायिक सञ्चार माध्यमप्रति स्पष्ट विभेद र अन्याय हो। यसले बहुलवादी सञ्चार संरचना कमजोर बनाउने, स्वतन्त्र पत्रकारितामाथि आघात पुर्याउने र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। उक्त निर्णय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मान्यता, नेपालको संविधानद्वारा सुनिश्चित प्रेस स्वतन्त्रता, सूचनाको हक, सञ्चारको हक, खुला अर्थतन्त्र तथा सङ्घीयताको मर्म विपरीत रहेको महासङ्घको ठहर रहेको छ। यस विषयमा नेपाल पत्रकार महासङ्घले 2082 चैत 23 गते माननीय सञ्चार मन्त्री ज्यू समक्ष ज्ञापन पत्र बुझाउँदै उक्त निर्णय फिर्ता लिन माग गरिसकेको भए पनि हालसम्म सरकार समस्या समाधानतर्फ उदासीन देखिएकोमा महासङ्घ गम्भीर चिन्तित छ। तसर्थ विभागीय तहबाट समस्या समाधान नभएको वर्तमान अवस्थामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट भएको उक्त विभेदकारी निर्णय र परिपत्र तत्काल खारेज गर्न हार्दिक अनुरोध गर्दछौँ। मन्त्री परिषद कार्यालयबाट गरिएको सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र उपलब्ध गराउने निर्णय तत्काल खारेज गरियोस्।
मरेर कसरी के हो मन्त्री परिषदबाट
तिनै तहका सरकारहरूबाट प्रवाह हुने विज्ञापनलाई सबै सञ्चार माध्यमहरूमा समानुपातिक रूपमा वितरण गर्ने स्पष्ट नीति निर्माण तथा प्रभावकारी कार्यान्वयन गरियोस्। श्रमजीवी पत्रकारहरूको नियमित पारिश्रमिक तथा सेवा सुविधा सुनिश्चित गर्ने व्यवस्था गरियोस्। सरकारी विज्ञापन वितरण प्रणालीलाई पारदर्शी, समावेशी र न्यायोचित बनाउँदै चुहावट नियन्त्रण गरियोस्। सञ्चारकर्मीको सुरक्षाको प्रत्याभूति गरियोस्। यी मागहरू सम्बोधन नभए नेपाली सञ्चार क्षेत्र थप सङ्कटग्रस्त हुने, श्रमजीवी पत्रकारहरूको पेसागत सुरक्षा कमजोर हुने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति गम्भीर असर पर्नेप्रति महासङ्घ सचेत गराउन चाहन्छ।